2076 सालमा सबैभन्दा धेरै पारिश्रमिक लिने कलाकारमा पूजा शर्मा र पल शाह। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूले अहिलेसम्म हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। पछिल्लो समय नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु दुई फिल्ममा पूजा शर्मा र पल शाह फाइनल भइसकेपछि पछिल्लो समय पल र पूजाको एकदमै धेरै चर्चा भइरहेको छ। नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु वान फिल्म आजभन्दा 3 वर्ष अगाडि देशव्यापी रूपमा रिलिज भएको थियो भने म यस्तो गीत गाउँछु वान फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गर्नुभएको थियो भने म यस्तो गीत गाउँछु वान फिल्म त्यतिखेर सुपरहिट साबित भएको थियो। फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर पल र पूजाको जोडीलाई एकदमै धेरै मन पराउनु भएको थियो भने फिल्मले पनि एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न पनि सफल भएको थियो। र त्यतिखेर म यस्तो गीत गाउँछु दुई फिल्म निर्माण हुने भनेर एकदमै धेरै चर्चा पनि भइरहेको थियो। तर म यस्तो गीत गाउँछु दुई फिल्म त्यतिखेर निर्माण हुन भने सकिरहेको थिएन। अब नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु दुई फिल्म यो वर्ष निर्माण हुने भएको छ। यस फिल्ममा फेरि पनि हामीले पल र पूजालाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय म यस्तो गीत गाउँछु दुई फिल्म एकदमै धेरै चर्चामा रहिरहेको छ। नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु दुई फिल्मलाई सुदर्शन थापाले डाइरेक्सन गर्दैछन् भने यस फिल्ममा हामीले पल शाह र पूजा शर्मालाई मुख्य भूमिकामा देख्न सक्छौँ भने म यस्तो गीत गाउँछु दुई फिल्म लभ स्टोरीमा आधारित रहनेछ र यो फिल्म फागुन 23 गतेबाट देशव्यापी रूपमा रिलिज हुनुभएको छ भने पछिल्लो समय दर्शकबिनहरू यो फिल्म हेर्नको लागि एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्। पछिल्लो समय नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु दुई फिल्ममा पूजा शर्मा र पल शाह फाइनल भइसकेपछि पछिल्लो समय पूजा शर्मा र पल शाह यो वर्षको सबैभन्दा महँगो कलाकारको रूपमा हामी देख्न सक्छौँ। अब उक्त कुराको बारेमा चर्चा गरौँ। चर्चा सुरु गरौँ पूजा शर्माबाट। पछिल्लो समय पूजा शर्माको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ भने पछिल्लो समय पूजा शर्माको ब्याक टु ब्याक तिनवटा फिल्म सुपरहिट साबित भइसकेको छ भने पूजा शर्माले नेपाली कथानक चलचित्र प्रेमगीत फिल्ममा अभिनय गरिसकेपछि पछाडि फर्केर हेर्न परेको छैन। नेपाली कथानक चलचित्र प्रेमगीत फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो र प्रेमगीत फिल्म सुपरहिट साबित भएको थियो। प्रेमगीत फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर पूजा शर्माको एक्टिङलाई एकदमै धेरै मन पराउनु भएको थियो, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गर्नुभएको थियो भने प्रेमगीत फिल्म रिलिज भइसकेपछि पूजा शर्माको डिमान्ड तीव्र रूपमा बढेको थियो र पूजा शर्माको क्रेज, फ्यान फलो एकदमै धेरै बढेको थियो। त्यसपछि पूजा शर्माको म यस्तो गीत गाउँछु र रामकहानी जस्तो फिल्म सुपरहिट साबित भइसकेको छ भने पछिल्लो समय पूजा शर्माको वर्षमा एउटा मात्र फिल्म आइरहेको थियो, तर यो वर्ष पूजा शर्माको ब्याक टु ब्याक तिनवटा फिल्म आउनुभएको छ। नेपाली कथानक चलचित्र सम्हालिन्छ कहिले मन, त्यसपछि पोइ पर्यो काले र म यस्तो गीत गाउँछु दुई फिल्म। पछिल्लो समय यी तिनटै फिल्म एकदमै धेरै चर्चामा रहिरहेको छ भने यी तिनटै फिल्म हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्। त्यसैगरी पछिल्लो समय सबैभन्दा महँगो नायिकाको रूपमा हामी पूजा शर्मालाई देख्न सक्छौँ। पछिल्लो समय पूजा शर्माको पारिश्रमिक 20 लाखको हाराहारीमा रहेको छ, तर यो वर्ष पूजा शर्माको ब्याक टु ब्याक तिनवटा फिल्म आउने भएको छ। तिनटै फिल्मको पारिश्रमिकलाई जोड्ने हो भने यो वर्ष पूजा शर्माको पारिश्रमिक एकदमै धेरै हाई हामी देख्न सक्छौँ। अब चर्चा गरौँ पूजा शर्माको तिनटै फिल्मको पारिश्रमिक जोड्दाखेरि कति होला त। नेपाली कथानक चलचित्र रामकहानी फिल्म सुपरहिट साबित भएपछि पूजा शर्माको पारिश्रमिक अत्याधिक रूपमा हाई भएको थियो। नेपाली कथानक चलचित्र रामकहानी फिल्म गत वर्ष भाद्र महिनामा देशव्यापी रूपमा रिलिज भएको थियो भने रामकहानी फिल्म यतिखेर युट्युबमा पनि आइसकेको छ। युट्युबमा पनि रामकहानी फिल्मले अत्याधिक रूपमा दर्शकबिनहरूको साथ र माया पाइरहेको छ भने युट्युबमा एकदमै राम्रो भ्युजहरू र एकदमै राम्रो रेकर्डहरू राख्न पनि सफल भइरहेको छ। नेपाली कथानक चलचित्र रामकहानी फिल्म सुपरहिट साबित भएपछि पूजा शर्माले नेपाली कथानक चलचित्र सम्हालिन्छ कहिले मन फिल्ममा अभिनय गर्नको लागि 15 लाख पारिश्रमिक लिनुभएको थियो।
15 लाख पारिश्रमिकको चर्चा सेलाउन नपाइकन पूजा शर्माले नेपाली कथानक चलचित्र सम्हालिन्छ कहिले मन फिल्मको सुटिङ सकिसकेपछि पोइ पर्यो काले फिल्ममा अभिनय गर्नको लागि पूजा शर्माले 20 लाख पारिश्रमिक लिनुभएको थियो, जुन कुरो पनि पछिल्लो समय एकदमै धेरै चर्चामा रहेको छ। त्यसैगरी यतिखेर पूजा शर्मा फेरि पनि नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्ममा फाइनल भइसकेको न्युज यतिखेर एकदमै धेरै आइसकेको छ। नेपाली कथानक चलचित्र सम्हालिन्छ कहिले मन फिल्म खेल्नको लागि पूजा शर्माको पारिश्रमिक 15 लाख रहेको थियो भने पोइ पर्यो काले फिल्म खेल्नको लागि पूजा शर्माको पारिश्रमिक 20 लाखको हाराहारीमा रहेको थियो। र म यस्तो गीत गाउँछु फिल्म खेल्नको लागि पनि पूजा शर्माको पारिश्रमिक लगभग 20 लाखको हाराहारीमा हुने देखिरहेको छ भने यी तिनटै फिल्मको पारिश्रमिक जोड्ने हो भने 55 लाखको हाराहारीमा हुन जान्छ। यो वर्ष पूजा शर्माको ब्याक टु ब्याक तिनवटा फिल्म आउने भएको छ। तिनटै फिल्मको पारिश्रमिक जोड्ने हो भने पूजा शर्माको 2076मा पारिश्रमिक रहेको छ 55 लाखको हाराहारीमा। जसो कारणले गर्दाखेरि पनि 2076मा सबैभन्दा धेरै कमाउने नायिकाको रूपमा हामीले पूजा शर्मालाई देख्न सक्छौँ। पछिल्लो समय पूजा शर्मालाई दर्शकबिनहरूले अत्याधिक रूपमा मन पराइराख्नु भएको छ, जसो कारणले गर्दाखेरि पनि पूजा शर्माको पारिश्रमिक एकदमै धेरै हाई भइरहेको छ। अब पूजा शर्माको यो वर्ष ब्याक टु ब्याक तिनवटा फिल्म रिलिज हुनुभएको छ। यी तिनवटा फिल्म पनि सुपरहिट साबित भए पूजा शर्माको पारिश्रमिक अझ धेरै हाई हुने देखिरहेको छ। त्यसैगरी अब चर्चा गरौँ सुपरस्टार पहल शाहको बारेमा। पछिल्लो समय पहल शाहको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ भने सुपरस्टार पहल शाहले नेपाली कथानक चलचित्र नाइ नभन्नु 4बाट डेब्यू गरेको हो भने पहिलो फिल्म नै सुपरहिट साबित भएपछि पहल शाहको क्रेज, फ्यान फलो, डिमान्ड एकदमै धेरै बढेको थियो। हालसम्म सुपरस्टार पहल शाहको 5वटा फिल्म रिलिज भइसकेको छ भने ती 5वटै फिल्महरूले एकदमै राम्रो बक्स अफिस कलेक्सन गरेर बक्स अफिस कलेक्सनमा हिट साबित भइसकेको छ। पछिल्लो समय पहल शाह एकदमै महँगो नायकको रूपमा पनि हामी देख्न सक्छौँ। सुपरस्टार पहल शाहले नेपाली कथानक चलचित्र हृदयभरि फिल्ममा अभिनय गर्नको लागि 20 लाख पारिश्रमिक लिएको कुरा एकदमै धेरै चर्चामा रहिरहेको छ। यो वर्ष सुपरस्टार पहल शाहको तिनवटा फिल्म रिलिज हुने भएको थियो भने यतिखेर पहल शाहद्वारा अभिनीत चलचित्र वीर विक्रम 2 फिल्म भने यही जेठ 3 गतेबाट देशव्यापी रूपमा रिलिज भइसकेको छ र बक्स अफिस कलेक्सनमा पनि हिट साबित भइसकेको छ। अब पहल शाहको ब्याक टु ब्याक दुईटा फिल्म रिलिज हुन बाँकी रहेको छ, हृदयभरि त्यसैगरी म यस्तो गीत गाउँछु 2। नेपाली कथानक चलचित्र हृदयभरि फिल्म भाद्र महिनामा देशव्यापी रूपमा रिलिज हुँदैछ भने म यस्तो गीत गाउँछु 2 फिल्म फागुन महिनामा देशव्यापी रूपमा रिलिज हुनुभएको छ। पछिल्लो समय यी दुईटा फिल्मको पनि एकदमै धेरै चर्चा भने भइरहेको छ। पछिल्लो समय दर्शकबिनहरूले पहल शाहलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। 2074मा पनि पहल शाहको ब्याक टु ब्याक तिनवटा फिल्म रिलिज भएको थियो, जोनी जेन्टलम्यान, म यस्तो गीत गाउँछु, त्यसै गरी शत्रु गते। त्यतिखेर पनि तिनटै film back to back super hit साबित भएको थियो भने 2076मा पनि पहल शाहको ब्याक टु ब्याक तिनवटा फिल्म आउने भएको छ भने यतिखेर वीर विक्रम 2 फिल्म भने रिलिज भइसकेको छ र हृदयभरि र म यस्तो गीत गाउँछु 2 फिल्म रिलिज हुन बाँकी रहेको छ। पछिल्लो समय सुपरस्टार पहल शाहको पारिश्रमिक 20 लाखको हाराहारीमा रहेको छ भने यी तिनटै फिल्मको पारिश्रमिकलाई जोड्ने हो भने पहल शाहको पारिश्रमिक लगभग 60 लाखको हाराहारीमा हुन जान्छ। 2076मा सबैभन्दा धेरै कमाउने नायकको रूपमा हामीले पहल शाहलाई देख्न सक्छौँ। पछिल्लो समय दर्शकबिनहरूले सुपरस्टार पहल शाहलाई एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि पहल शाहको पछिल्लो समय ब्याक टु ब्याक 5वटा फिल्म सुपरहिट साबित भइसकेको छ। अब सुपरस्टार पहल शाहको ब्याक टु ब्याक दुईटा फिल्म रिलिज हुन बाँकी रहेको छ, हृदयभरि र म यस्तो गीत गाउँछु 2। यी दुईटा फिल्म पनि सुपरहिट साबित भए पहल शाहको पारिश्रमिक अझ धेरै हाई हुने देखिरहेको छ। अब भोलिको दिनमा पहल शाहको पारिश्रमिक कति पुग्ने हो त्यसको रिपोर्ट पनि हामी भोलिको दिनमा लिएर आउनेछौँ भन्दै म बिदा हुन चाहन्छु। पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नायक पहल शाह, त्यसै गरी पूजा शर्मा हजुरहरूलाई कस्तो लाग्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला। त्यसै गरी सुपरस्टार पहल शाह र पूजा शर्माको अब चाँडै नै नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्म यही फागुन 23 गतेबाट देशव्यापी रूपमा रिलिज हुनुभएको छ। हजुरहरू नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्म हेर्नको लागि कतिको धेरै एक्साइटेड हुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै, यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हस् त धन्यवाद।